जनकपुरको नपा 23 स्थित रहेको शहीद दुर्गानन्द झाको जुन शालिगमा जुन दुर्व्यवहार भएको कुरा हामीले थाहा पाएका थियौँ, त्यससँग सम्बन्धित मान्छे यो खेलावन महतोको छोरा वर्ष 44को रतन महतोलाई चाहिँ हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ। पक्कै पनि यो जनकपुरवासीको एकदमै चासोको विषय थियो। यसलाई हामीले समयमै केयर गरेर त्यो मान्छेलाई नियन्त्रणमा लियो र त्यो के कति कारणले त्यस्तो उहाँले गर्नुभयो त्यो सम्बन्धमा हामी अनुसन्धान गर्दैछौँ र त्यस्तो केही सेन्सिटिभ कुरा आयो भने हजुरमा माझ पुनः यस सम्बन्धमा जानकारी गराउनेछौँ। त्यस्तै यो महिनामा हामीले जुन कामहरू गरेका छौँ त्यसमा चाहिँ फैसला कार्यान्वयनतर्फ 59जना फरार अदालतबाट फरार तोकिएका मान्छेहरू हामीले पक्राउ गरेको छ। त्यो सबैको कैद र जरिवाना क्यालकुलेट गर्दाखेरि झन्डै 36 वर्ष 10 महिना 28 दिन देखिन्छ। त्यस्तै जरिवाना हेर्दाखेरि चाहिँ 25,31,700 आउँछ। त्यस्तै भन्सार छली, भन्सार तस्करीका सामानहरू हामीले यो महिना झन्डै 16 लाख बराबरको बरामद गरेर आवश्यक कारबाहीको लागि पठाएको छौँ। त्यस्तै सर हाम्रो अहिलेको कार्यालय प्रमुख सर आएको बेला हजुरहरू समक्ष एउटा प्रतिबद्धता जनाउनु भएको थियो कि लागु औषधमा हामी निर्ममताका साथ प्रस्तुत हुन्छौँ र हामी गर्छौँ। यसै सन्दर्भमा हामीले लागु औषधसँग सम्बन्धित मान्छेहरू पनि पक्राउ गरेछौँ। यो महिनामा 9जना हुनुहुन्छ। जम्मा 27 केजी गाँजा, चरेस 300 ग्राम, ब्राउन सुगर 0.58 ग्राम, नाइट्राभेट 17 ट्याब्लेट र अन्य ट्याब्लेटहरू 28वटा बरामद गरेका छौँ र 5वटा मुद्दा दर्ता गरेर चाहिँ अनुसन्धान गरेका छौँ। साथै शङ्कास्पद तौरले लागु औषध सेवन गरेर हिँड्ने, बोकेर होइन कि सेवन गरेर हिँडेको पनि हामीले शङ्का लगाएका छौँ भने हामीले उहाँहरूलाई नियन्त्रणमा लिन्छौँ। अहिले सम्झाइ बुझाइ गर्छौँ, काउन्सिलिङ गराउँछौँ र उहाँहरूको आफन्तलाई जिम्मा लगाएर हामी पठाउँछौँ। यो पनि हाम्रो प्रत्येक चौकी चौकीमा हामीले अहिले सुरु गरेका छौँ र यो जनकपुरको यो जुन गङ्गासागरको वरिपरि जुन विकृतिहरू जुन थियो, केही बदमासी हुने, यसमा पनि हामीले कडाइ गरेका छौँ, हजुरहरूले फिल गर्नुभयो। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रसँग जोडिएका उजुरीहरू 164 आएको थियो। त्यसमध्ये हामीले 16वटा चाहिँ टुङ्ग्यायौँ र अर्को 148वटा अझै पनि हेरिरहेछौँ। यसमा सबैभन्दा बढी आउने भनेको अन्डर एजका भाइ बहिनीहरू भाग्ने क्रम बढ्दो छ। यसलाई चाहिँ हामीले सकेसम्म यसलाई पनि काउन्सिलिङ गरेर कसरी घटाउन सकिन्छ त्यतातिर लागेका छौँ। त्यस्तै उजुरी छानबिनमा अलिक बढी नै सङ्ख्या देखिन्छ, 264वटा उजुरी परेको देखिन्छ। त्यसमध्ये हामीले 183वटा फर्चोट गरेका छौँ, बाँकी 81 चाहिँ हामीले अझै पनि मिलाउने, नमिलेमा आवश्यक प्रक्रिया अगाडि बढाउनेतर्फ लागेका छौँ। त्यस्तै अब सवारी नियम उल्लङ्घन गरेर चाहिँ 2350वटा सवारी साधनलाई कारवाही गरेको अवस्था छ, जसमा 18,08,000 जरिवाना असुल गरेको ट्राफिकबाट हामीले पाएका छौँ। त्यस्तै विभिन्न ठाउँमा मोबाइल हराएको सन्दर्भमा पनि हामीले बेलैमा चासो लिएर लगभग 8-10वटा मोबाइल फेला पारेर बुझाएको छौँ। यसमा तर 3वटा मात्रै देखाइरहेको छ, तर हामीले चाहिँ 8-10वटा बुझाएको अवस्था छ। र विभिन्न माध्यमबाट अनलाइन ठगी भएको निवेदन पनि हामीले रिसिभ गरेका थियौँ। टोटल सङ्ख्या हेर्दाखेरि चाहिँ 1,42,421 देखिन्छ। सङ्ख्या सानो देखिन्छ, तर यी जोडेर हामीले गरेको सानसानो यो अनलाइन ठगीको घटना बढ्दो छ। 20,000, 50,000, 10,000, 15,000 यी क्रम बढ्दो छ, यो घट्दो अवस्थामा छैन। त्यही पनि यी मान्छेहरूलाई पक्राउ गरेर हामीले बेलैमा चासो दिएर कतिपयको रकम फिर्ता पनि गराएका छौँ। र समस्या कहाँ छ भन्दाखेरि हामीले जाहेरी ल्याउनुहोस् न त हामी प्रक्रिया अगाडि बढाउँछौँ भन्दाखेरि उहाँहरू पैसा लिने बाहिरी मिल्ने अवस्था बढी देखिन्छ। तैपनि हामीले चाहिँ 1,42,000 रुपियाँ चाहिँ फिर्तै गराएको अवस्था छ। र सामुदायिक प्रहरी गतिविधि अन्तर्गत 23वटा कार्यक्रम हामीले गरेका छौँ, जसमा 667 667जना मान्छे सहभागी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ सचेतना प्रदान गरिएको छ। र त्यस्तै सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक नियम सम्बन्धी 352वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर 4045 जनालाई चाहिँ सुसूचित र सचेतना प्रदान गरेको छौँ यो महिनामा। यति भन्दै मैले आफ्नो आजको प्रेस मिट टुङ्ग्याएँ।